कति राम्रो छ
यो टमाटर त राम्रो सस्तै हुन्छ। म त यताउता गयो भने जम्माले टमाटर ल्याइदिने।
हो, कति मजाको के। आमा, यस्तो टमाटर कहाँ पाउँछ भनेको मैले दोकानमा हालेसम्म देखेको छैन।
त्यहाँ रोप्ने ठाउँमा गयो भने कति राम्रो देखिन्छ क्या, रहर लाग्छ।
कति ठुल्ठुलो
धैर्यले म आफै किन्ने हो। तिन बहिनी
त्यहाँ ठुलो छ फार्म। मेरो साथी पदमको घरमा यस्तो राम्रो छ है, हेर्नुहोस् है साथीहरू, कति राम्रोसँग गार्डन बनाएको छ कि यो। ल हेर्नुहोस्, यो फुललाई के भन्छ रे? हो त्यसलाई अँ के रे जिरेनियम,
रङ्गिन जिरेनियम। धेरैले फेरि फुलको त नामै थाहा हुँदैन।
त्यही त नि के
उहीँ छेउछेउको त जम्मै थाहा छ।
हो।
यो प्लान्टहरूको यो यिनीहरूको नि फरक फरक नाम छन्
ए अँ, नाम भन त।
भन्छ यसलाई, तर नामहरू आउनु पर्छ थाहा छैन मलाई
अँ कति राम्रो हेर त, आमामा
ओतमा घाम हुने ठाउँमा मात्रै हुन्छ कि यो आकाशको पानीबाट त हुने, सजिलै हुने कुरा हो कि यो जान्दै जान्दैन मान्छेहरूले।
है, कस्तो राम्रो। यो चाहिँ पोखराको वीरेन्द्र चोकमा पर्छ है साथीहरूलाई।
हेर्न आऊ
हेर्न आउनुहोस्, मेरो साथी पदमको घरमा आउनुहोस्। यहाँले चाहिँ फुल गिफ्ट दिनुहुन्छ रे ल, कतिलाई दियो दियो ल।
कतिलाई दिएँ दिएँ मैले साथीहरूलाई।
यतातिर भन्नुहुन्छ भने नि कति राम्रो ल हेर्नु त। एउटै फुललाई यो एउटा गमलालाई कति भन्छ नि किन्यो भने, कति राम्रो।
पहिले दिपेले त त्यो यहीँ न त्यो आन्टीलाई दिएन।
ल हेर्नुहोस् त, यो यति शौखिन, यति शौखिन।
म त पहिलेबाट हो, गाउँमा
यहाँ चाहिँ मालिक हुनुहुन्छ, यहाँ यो फुलको मालिक।
पनि मैले के गाउँको घरमा नि रोज फ्लावर कति राम्रो बनाउँथेँ कि, सानैबाट हो कि मेरो यो चाहिँ।
है, त्यो गुलाबको फुलहरू
ए ऊ त पर्दापञ्च भन्नेको घरबाट मागेर
है,
ल्याउँदै मैले सानोबाट हो किनेर
यस्तो राम्रो छ।
पहिले सरले पढाउँदा पनि त्यस्तै भन्थ्यो बच्चाहरू।
यो फुल किन्ने मान्छेहरू नि आउँछ कि के हो यो?
तर दिपे हामीले त त्यो दिपे गर्ने दिपेहरूले त त्यस्तो साथीहरूले लान्थ्यो है।
किनेर लान्थ्यो, तर तिमीले यो फुलहरू त बेच्दैन नि, आफूले बेच्छु भनेर त बेच्दैन नि होइन?
के अरे
बेच्छु भनेर त बेच्दैन नि, आफ्नै लागि मात्रै। यस्तो सजाएर यस्तो राम्रो
तर त्यो दिपेले त थुप्रो बेच्थ्यो।
है।
यो जान्यो भने एकदमै
हेर नि यो कति राम्रो केरा जस्तै देखेको
आउँदैन, इजिली हुने कुरा हो। नजान्यो भने के गर्छ मान्छेहरूले फेरि।
है।
एकदमै सजिलोसँग हुने भने हो रे योहरू अलिक गाह्रो हुन्छ ग्रो हुन कि। अनि यो एक दुई त्यो त पातबाटै भतभती बढ्छ।
कति राम्रो है,
ऊ ध्यान ऊ पात ठ्याक्क ठ्याक्क राखिदियो, अनि त्यही पातबाटै हुन्छ।
यस्तो है। ए त्यो तल है, यसरी पो जमाउने हो।
यो मजाको फालिदिनु हुन्छ क्या यसलाई।
कति राम्रो छ नि। अँ त नि।
यो त मैले अलि राम्रोसँग गर्ने भनेर हो। यो भुइँमा फालिदियो भने आफै जरा फाल्छ, आफै भइहाल्छ। यो सकुलेन्ट प्लान्टको
ए कति राम्रो। र चाहिँ तिम्रो हात एकदमै मलिलो, एकदमै राम्रो रहेछ क्या। त्यो कोही त गर्छु भने नि हुन्न नि। ल हेर्नुहोस् कस्तो राम्रो
लक्ष्मी पूजाको दिनमा जन्मेको भएर हो।
हो हो
ल म लक्ष्मी पूजाको दिनमा जन्मेको हो,
हो। फुलै फुल, फुलै फुल चढाउने दिन जन्मेको रहेछ र त अनि।
तर भाग्यले मेरो औँसी भन्छ नि होइन, त्यही साल लक्ष्मी पूजा के औँसी नपरेको चिनै छ मेरो।
अँ अँ ए हो, लक्ष्मी पूजा पर्यो तर औँसी परेन।
तर प्रायः जसो लक्ष्मी पूजामा औँसी पर्छ नि त, त्यो साल चाहिँ औँसी नपर्ने लक्ष्मी।
त्यो भनेपछि औँसीके परेन होइन, मान्छेले औँसीके बारेन गर्छ नि होइन?
अन्त नि
हो हो हो।
त्यो साल त्यस्तो हो कि
ए तिमी त मान्छे त भयो एकदमै लक्ष्मीले बास गरेको साँच्चीकै हो।
चिनाइ
तर नाम चाहिँ पदम राखिदियो, लक्ष्मी राख्नुपर्ने हो।
बाउले। मेरो राशीको नाम पनि त्यही हो,
हो।
पदम कुमारी हो कि सरले हो पद्म पद्म भनेको।
पदम पदम भन्छ यहाँ त, पदम।
मेरो नागरिकता पदम कुमारी हो, सरले चेन्ज गरिदियो पद्म।
पद्म,
पद्म राम्रो छ।
पद्म राम्रो, पद्म राम्रो। ल अब यहाँ चाहिँ फुल मालिक, घर मालिक।
ऊ ड्रागन फ्रुट पनि हुर्काएछ मैले चारवटा।
खोइ ए ऊ त नि है।
एउटा चाहिँ फल्छ, दुईवटा फल्छ अझै।
ए यो पनि कति राम्रो भएको त नि।
ड्रागन फ्रुट यो सजिलो हुनुपर्छ कि रोपेर आउनु, यो पनि एकदमै सजिलो हुन्छ।
अँ भोलि धेरै फल्दाखेरि खान आउनु पर्यो।
आए त यो फल्यो त खानै सक्दैन, गजब फल्छ।
हो।
युट्युबमा हेर न, बनाउन नि इजी इजी सजिलो हुँदो रहेछ। तर यो अन्डा जस्तै हुन्छ कि के के मिलाउनु भन्ने।
अँ ए अँ त नि है, भिन्टा जस्तो हुँदो रहेछ। ए
फेरि यो सजिलो, यो पनि हाँगाबाटै सर्छ बर्खामा। उयो
तिमीसँग त यहाँ पदिना पनि कति मल्लियो मौलिएको
सानो गोबर पनि बनाउनु म पैसै नि हालेन, यस्तो हाँगो हुन्छ।
एउटा गमलालाई है।
त्यहाँ त्यो पात पातबाटै यति धेरै हुन आयो, त्यो भएरै बनाएको थिएँ।
है बाफरे, तिमीले त सबै यसमै आफ्नो पैसा नै यहीँ, मेहनत नै यहीँ।
पैसा त ठुलो खान्छ, धेरै मल सल
तर सुरुमा होइन, त्यो पछि आफूले लगाएपछि त त्यस्तो मौलियो नि त। उयो चाहिँ नौलो लाग्यो कि मलाई फेरि यो।
कुन यो मुन स्टोन, यो हुर्कन उस हुन्छ, टाइम लाग्छ।
अँ मनस्टोन हो। हेर न कति ठुलो पुटुक्क हाल्यो, ढुङ्गा जस्तै के है।
मुन स्टोन हो,
हो र।
मुन स्टोन येलो ब्लू रोज भन्छ, फरक फरक। तर होरी यत्रो पटमा हाल कि पहिला, अनि मेन ए यहीबाट थुप्रै हुन्छ।
अँ
मेन ओतमा बर्खाको पानीले भेटाउनु भएन।
ए हो, ओतमा राख्ने हो, त्यो लान्छु है त।
यो मैले थुप्रै छ यस्तै रोप। एकताको थियो कि यसको क्रेन, अहिले त छैन नर्सरीमा हो।
त्यसरी राम्रो भयो।
भाउजूले बनाउँछ अलिअलि, एकदम भइहाल्छ।
अँ बनाउँछ। साथी पदमको गार्डन कति राम्रो,
एकदम घाममा राख्नुपर्छ फेरि यो
घामै पर्छ, बाहिरै राख्यो।
है।
यहाँजीको गार्डन।
ए त्यहीँ छ नि, ऊ त्यहीँ त्यही लगे हुन्छ। मैले हिजो मात्रै बनाएको।
ओ तल नि बनाउन राखेको रहेछ।
लकुचै गरेर ठ्याक्क यसरी राख्नु त हप्ता दिनमा ज्वरो हालिहाल्छ।
हेर कस्तो राम्रोसँग बनाएको हो पदमले।
उहाँ दिव्य हुँदा बिचरा दिव्यले भिडियो नि जान्ने, त्यसरी फोटो खिच राम्रोसँग खिच्ने के, अनि उसले हालिदिन्थ्यो देश के केमा, उहाँ युकेबाट हङकङबाट फोन आउँथ्यो।
अँ अँ हो है।
पहिले त्यो ध्यान हुँदा के हामीले त्यसै खिच्न जान्दैनौँ।
अँ
त्यसले चाहिँ मिलाएर ऊ त्यस्तो भित्तामा लग्यो अनि के के गरेर खिच्थ्यो अनि हाल्दो रहेछ। अहिलेसम्म सोधिरहेको छ मान्छेहरूले।
है।
अब जाने भने होइन, यहाँ ठाउँ यति साँघुरो छ, हेर्नु त यहाँ सब।
दिव्य हुँदा त हामीले त त्यसो गर्न सक्दैन। यस्तो त कमला यो स्नेक प्लान्ट भन्छ है, यस्तो मात्रै जोत्यो बहिनी उसले अनलाइन के ब्याङ्कको मान्छेहरूले माग्यो माग्यो, यस्तो पो त्यो बिरुवा मात्रै 7-8 हजारको बेचेको दिव्यले है, हामीले त सकेन फेरि।
अँ अँ है।
उसले त अब त्यो हुन्छ होला नि त, किनभने यसको बारेमा केही बोल्न नै सक्नु पऱ्यो। यसले यो हुन्छ ऊ हुन्छ भन्ने हिसाबले।
त्यसले त्यही त भिडियो बनाएर हालिदिन्थ्यो अनि माग्ने क्या।
कस्तो राम्रो
यो भेराइटीको छैन, कति राम्रो हुन्छ नि यो।
हेरौँ न हजुर।
छैन
छैन हाम्रोमा त त्यो दुई चारवटा दुई चार किसिमको एउटा सानो दिनु न,
लाने हो। ए यो त एउटा होइन लाने बनाउँछ भने मैले त पाँचवटा दिन्छु।
एउटा मात्रै दिनु हुँदै हुन्छ नि।
जति यो हेर्नु जति भयो।
यस्तो राम्रो
कमलाले यो लाने हो
हजुर
यो लगाएर एउटा चाहिँ मैले त मेरो कोठाभित्र नि हुन्छ फेरि, यो त भित्र हुन्छ,
एकदमै।
हो, लगाउँ न त।
यो त
यो एकदमै हामीले इन्डोरमा रोप्नै पर्ने प्लान्ट यो हो अरे क्या।
अँ
एकदम भित्र हुन्छ कि।
यो मैले 3 पातलाई 800 रुपियाँ हालेर ल्याएको, अनि आफै यति धेरै हुन्छ क्या फेरि।
अँ है।
3 पात
अँ
दिदी त एकदम यस्तैमा भुल्नु भएको रहेछ।
सानो त्यो।
कतिको है।
हो।
ल म निकालिदिन्छु है।
ए यसैमा हाल्ने हो दिदी, त्यो निकाल्नु यहाँ दुई तिनवटा प्लास्टिक चाहिने।
त्यही त, यो त जति नै हुन्छ कति राम्रो हुन्छ, तर यो डाइरेक्ट घाममा अलि डढ्छ, यस्तो सेटमा राख्यो भने त
अँ
त्यही त नि, भित्र राम्रो हुन्छ क्या यो त।
राम्रो हुन्छ। अहिले एउटा बनायो भने अर्को साल तिमीहरूको हुन्छ 6-7वटा।
इन्डोर प्लान्ट हो है।
एउटै जराबाट धेरै थरी निस्किन्छ होला नि त।
ल हुन्छ भने यो दुइटा एक ठाउँमा रोप।
ल ए यता ल भयो, thank you.
ल कमलालाई
अँ
राम्रो भाँडामा भित्र रोप्यो भने, मेरो त भित्र नि छ, कति राम्रो, कति राम्रो हुन्छ।
म त भित्रै रोप्ने हो, बाहिर त हुन्न।
बाहिर पनि यस्तो सेटमा त हुन्छ, घाममा डाइरेक्ट घाममा राख्नु हुने ल फेरि
अँ अँ
यो त भित्रको प्लान हो कि यो?
सजिलै हुने प्लान्ट हो यो फेरि। है यसलाई पानी महिनामा एकचोटि हाले नि हुन्छ,
अँ त नि भित्रको प्लान हो नि यो।
है।
इजिली हुन्छ कि।
अँ।